मलाई は particle बारेमा जान्न मन लागेको थियो। केही सहयोग गरिदिन सक्नुहुन्छ होला?
भइहाल्छ नि, ल सुन्नुहोस्। は, टपिक पार्टिकल। यसले वाक्यको मुख्य विषय, टपिकलाई बुझाउँछ। लेख्दा हा लेखिए पनि उच्चारण वा गरिन्छ। प्रयोग: विषय प्लस वा प्लस विवरण। उदाहरण, 私は मनिष です। म मनिष हुँ।
यसो が पार्टिकलको बारेमा अनि अरू अरू पनि अलि भनिदिनुहुन्छ कि?
हुन्छ, ल सुन्नुहोस् है त। が, सब्जेक्ट पार्टिकल। यसले वाक्यको सब्जेक्ट, कर्तालाई चिनाउँछ। विशेष गरी नयाँ जानकारी दिन वा प्रश्नवाचक शब्द को, केसँग यसको प्रयोग हुन्छ। प्रयोग: सब्जेक्ट प्लस गा प्लस क्रिया वा विशेषण। उदाहरण, 誰が来ますか? को आउँछ? अर्को を पनि छ, अब्जेक्ट पार्टिकल। यसले डिरेक्ट अब्जेक्ट, कर्मलाई बुझाउँछ। कुनै काम के माथि भइरहेको छ भन्ने देखाउन यसको प्रयोग गरिन्छ। प्रयोग: वस्तु प्लसを प्लस क्रिया। उदाहरण, ごはんを食べます, खाना खान्छु। अर्को に पनि छ, टाइम वा टार्गेट पार्टिकल। यसका धेरै प्रयोगहरू छन्। समय, निश्चित समय, जस्तै 7 बजे सोमबार बुझाउन। 7時に起きます, 7 बजे उठ्छु। गन्तव्य, कतै जानु वा आउनु पर्दा। 学校に行きます, विद्यालय जान्छु। पात्र, कसैलाई केही दिँदा वा भन्दा। 友達に会います, साथीलाई भेट्छु। へ, डिरेक्सन पार्टिकल। यसले दिशा, डिरेक्सनलाई जनाउँछ। に जस्तै सुनिए पनि यसले मुख्यतया कतातिर जाने भन्ने कुरामा जोड दिन्छ। उदाहरण, うちへ帰ります, घरतिर फर्कन्छु। で,